Super block.
Coach Raju लामामाथि किन यति धेरै प्रहार? मेलिना राई र प्रमोद खरेलको संकेतमा पटक पटक चलाइने सुपर ब्लक अब दर्शक पनि झस्किन थालेका छन्। चर्चित गायन reality show the voice of Nepal season 7 अहिले भित्रभित्रै एक नयाँ कोच युद्धमा बदलिँदै गएको स्पष्ट देखिन थालेको छ। दर्शकहरूका आँखा अगाडि प्रतिभा छनौट भइरहे पनि भित्र भने कोचहरूको दिमागी खेल, प्रतिस्पर्धा र रणनीतिक आक्रमण एकपछि अर्को खुल्दै गएको छ। 7 एपिसोड सकिँदा सकिँदै सोमा एक प्रश्न सबैभन्दा धेरै उठ्न थालेको छ, किन मेन टार्गेट सधैँ कोच राजु लामा नै? के यो सामान्य प्रतिस्पर्धा हो कि मिलेमतोको परिणाम? 24 वर्षीय प्रणिता तामाङले म तिम्रो सहर छोडी गीतमा दिएको उत्कृष्ट प्रस्तुतिपछि चारै कोचले कुर्सी घुमाए।
म तिम्रो सहर छोडी टाढा।
तर त्यही बेला नाटकीय मोड आयो। कोच मेलिना राईले 81 सुपर ब्लक प्रयोग गरिन् र रोकिइन् सिधै राजु लामामाथि। दर्शक स्तब्ध, राजु लामा आश्चर्यमा। यो पहिलो पटक थिएन, यो त दोहोरो तेहोरो घटनाहरूको निरन्तरता थियो। यतिमै रोकिएन, कोच प्रमोदले मेलिनालाई राजुलाई ब्लक गर भन्ने संकेत दिएको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल हुँदा दर्शकको आक्रोश झनै चुलियो। अब धेरैले प्रश्न गर्न थालेका छन्, मेलिना प्रमोद मिलेर राजु लामालाई रोक्दैछन्, यो मिलेमतो हो कि योजनाबद्ध रणनीति? राजु लामाका समर्थकहरू त यसै पनि भन्न थालेका छन्, यो त खुल्लै अन्याय हो। यसअघि प्रवीण आवाल पहिले नै राजुको टिममा जान चाहेका प्रतिभा थिए, तर मेलिना र प्रमोदको संयुक्त ब्लकपछि उनी बाध्य भएर मेलिनाको टिममा प्रवेश गरे। दर्शकले स्पष्ट लेखेका छन्, यो त दुई कोच मिलेर राजु लामालाई कमजोर बनाउने खेल हो, यो त कोच कर्टेल हो। प्रतिस्पर्धीहरू उत्कृष्ट छन्, प्रतिभा बलिया छन्, तर कोचहरूको बीचमा भइरहेको यो ब्लक युद्धले सोलाई अर्को स्तरको ड्रामामा पुर्याइरहेको छ। अर्कोतर्फ मेलिनाको टिममा प्रणिता र प्रवीण पुगेपछि उनको टिम झनै शक्तिशाली बनेको छ। त्यही बेला दर्शक भने सोधिरहेका छन्, राजु लामा बारम्बार पीडित किन? किन सधैँ उनीमाथि सुपर ब्लक? यो खेल कहिलेसम्म? दर्शकवृन्द, हिजोको एपिसोड तपाईँलाई कस्तो लाग्यो? के साँच्चै मेलिना र प्रमोदले राजु लामालाई योजनाबद्ध रूपमा रोकिरहेको हो? यो स्वस्थ प्रतिस्पर्धा हो कि रणनीतिक गठबन्धन? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परे एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। यस्तै भोइस अफ नेपालको भित्री अपडेटहरूका लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। नमस्ते।